वाउ, आज तपाईहरुले देख्न सक्नुहुन्छ दरबार मार्गको रोचक। Hi everyone, welcome back to my channel. I hope तपाईहरु सन्चै आरामी हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामी छु। सो आज पनि म तपाईहरु समक्ष चाहिँ न्यू डे न्यू ब्लगको साथमा उपस्थित भइसकेको छु भने आजको भिडियो कस्तो रहेको छ भन्ने कुरा तपाईहरुले माथिको थम्बनेल, टाइटल अनि हाइलाइट्सबाट थाहा पाइसक्नुभयो। आज चाहिँ म तपाईहरुलाई यो रोड मुनिको पसलहरू देखाउन गइरहेको छु। माथि चाहिँ रोड छ भने तल चाहिँ पसल रहेको छ। नेपालको एउटा एकदम रहस्यमय ठाउँको बारेमा आज देखाउन गइरहेको छु। यो चाहिँ विशेष गरी रत्न पार्कमा रहेको छ। यहाँभन्दा माथि चाहिँ, मभन्दा माथि चाहिँ, योभन्दा माथि चाहिँ ट्याक्क लाएर रोड रहेको छ भने यहाँ तल चाहिँ यसरी पसल देख्न सक्नुहुन्छ। सो तपाईँहरू चाहिँ यहाँ आजसम्म आउनुभएको छ कि छैन सो कमेन्ट गर्नुहोला। यदि आउनुभएको छैन भने पनि तपाईँहरू पनि आएर इन्जोय लिन सक्नुहुन्छ भने सपिङ पनि गर्न सक्नुहुन्छ भने अब चाहिँ म यहाँबाट माथि आइसकेको छु। ट्याक्क लाएर यो चाहिँ रोडवे छ भने यो रोडभन्दा मुनि चाहिँ पसल रहेको छ। एज you can C तपाईँले देख्न सक्नुहुन्छ भने यो चाहिँ ट्याक्क लाएर रत्न पार्कमा रहेको छ। यता आकाशे पुल रहेको छ। ऊ उतापट्टि अघि म पसेको चाहिँ यहाँबाट हो। एज you can C ऊ त्यहाँ रातो कपडा लाएर हिँडिरहनु भएको छ एकजना दिदी भने तपाईँहरूलाई यहाँको भ्यू पनि देखाइ नै सकेँ। अब चाहिँ म विशेष गरी तपाईँहरूलाई दरबार मार्गको भ्यूहरू पनि देखाउन गइरहेको छु। सो म अब केही क्षणमा जानेवाला छु। सो हेर्दै गर्नुहोला। यो दृश्य भनेको चाहिँ ट्याक्क लाएर रत्न पार्कको रहेको छ। अब चाहिँ म रत्न पार्कबाट उता घन्टाघरतिर जाँदैछु साथीहरू। सो जमल घन्टाघर। सो यहाँको भ्यूहरू पनि के कस्तो रहेको छ तपाईँहरूलाई म देखाउने नै छु। यहाँ पनि आकाशे पुल रहेको छ। आकाशे पुल मुनि पुरा पसलहरू पनि देख्न सक्नुहुन्छ। सटरै सटर रहेछ, तर सटर चाहिँ खासै खुलेको रहन्छ, तिहार सकिसकेका छैन नि त, अनि त्यही भएको हुनाले। सो फाइनल्ली म चाहिँ घन्टाघर आइसकेको छु। घन्टाघर चाहिँ भर्खर बन्दै रहेछ, फेरि पुनर्निर्माणको काम भइरहेको रहेछ। एज you can C तपाईँहरू देख्न सक्नुहुन्छ। यो पारीको मैले देखाइरहेको भ्यू चाहिँ घन्टाघरको रहेको छ। सो यो घन्टाघरको कुरा गर्दै गर्दाखेरि पहिला चाहिँ धेरै पहिला चाहिँ यो घन्टा जस्तो जति बज्यो त्यति चोटि चाहिँ घन्टा बज्ने गर्दथ्यो रे। सो सबै काठमाडौँ भ्यालीका व्यक्तिहरूले चाहिँ यो घन्टा सुई मार्फत अर्थात् जति बज्यो त्यति घन्टा चाहिँ बज्ने गर्दथ्यो रे। सो त्यही हो गाइज, मैले पनि त्यही सुनेको थिएँ, तपाईँहरूलाई पनि त्यही सेयर गर्दैछु भने अब चाहिँ म दरबार मार्गतिर लाग्दैछु। कमलादीको सिसाको जुन स्काई ब्रिज पनि तपाईँहरूलाई हल्का देखाएँ, हेरेर आइसक्नुभयो भने यो चाहिँ ट्याक्क लाएर दरबार मार्गको भ्यू देख्न सक्नुहुन्छ। दरबार मार्गको चोक रहेको छ। यहाँ चाहिँ अब पृथ्वीनारायण शाहको शालिग पनि रहेको छ भने यहाँ नेपालको झन्डा पनि फहराइरहेको छ, as you can see. So यहाँको तल जुन जति पनि पार्किङ स्थलमा देख्न सक्नुहुन्छ ग्रेनाइट बिछाइएको छ। यो हेर्दै गर्दाखेरि पुरा आनन्द फिल आयो मलाई, जस रमाइलो भयो, तपाईँहरूलाई पनि रमाइलो भयो होला भन्ने। तिहारको रौनक अझै पनि सकिएको छैन यतातिर। तिहार सकिए पनि तिहारको झलक, तिहारको मनोमोहक दृश्य भने अहिले पनि सकिएको छैन दरबार मार्गको भ्यूहरू, दरबार मार्गमा। सो यहाँको भ्यूहरू पनि देखाइरहेको छु। केएफसी यहाँ पाउने रहेछ, अहिले चाहिँ बन्द रहेछ जस्तो मलाई अनुभूत भइरहेको छ भने यतातिर फेरि हरियाली दृश्यहरूले पुरै मनै पगालिरहेको छ। सो तपाईँहरूलाई पनि जस रमाइलो लागिरहेको होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है साथीहरू। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, अनि भिडियो मन पऱ्यो भने लाइक पनि गर्नुहोला, अरू साथीभाइ समक्ष सेयर पनि गर्नुहोला साथीहरू। सो दरबार मार्गको भ्यूहरू देखाउँदै गर्दाखेरि पुरा विदेशको भन्दा केही कमी छैन कि यहाँनिर। सो हेर्नु न क्या सही सही छ। ठुला ठुला होलसेल गोदामदेखि लिएर यहाँका टिलिक्क टल्किने बाटा, टिलिक्क टल्किने पसलहरू अनि यहाँको रोमाञ्चक दृश्यहरू तपाईँहरूले पनि हेरेर इन्टरटेन लिइरहनु भएको छ भने म पनि हेरिरहेको छु। यो तिहारको भाइब्स, यो लक्ष्मी पूजाको भाइब्स चाहिँ अझै पनि आइरहेको छ। तिहार चाहिँ सकिसक्यो भने लक्ष्मी पूजा गरेका रहेछन्, एकदम सही। यसपालि त फेरि फुलको मूल्य पनि बवालै बढेको थियो, त्यो भएको हुनाले पनि फुल खासै देखिन्न, अलिअलि देखिरहेको छ। सो त्यही हो गाइज, तपाईँहरूलाई अहिले चाहिँ म ट्याक्क लाएर यो दरबार मार्गको भ्यू देखाइरहेको छु। यो चाहिँ ठुलो shopping center, as you can see तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बब्बालै ठुलो सपिङ सेन्टर, दरबारमार्गको सपिङ सेन्टर यहाँ रहेको छ भने माथिल्लो भागमा चाहिँ रेस्टुरेन्ट टाइप पनि छ भने यो बेसमेन्टमा चाहिँ प्राय ठुला ठुला होलसेल गोदामहरू र सोरी जुन रिटेल गोदामहरू पनि रहेको छ, रिटेल पसलहरू पनि रहेको छ। एज you can C देख्न सक्नुहुन्छ। भन्दै आजको यो भिडियोबाट म बिदा हुने बेला भइसकेको छ। दरबारमार्गको सबैभन्दा ठुलो होलसेल अथवा सपिङ सेन्टर तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ सो जे होस् बबालै छ भन्दै यो भिडियोबाट म बिदा हुन्छु। Tata, bye bye.